झगडा गरेर समय खेर नफाल। 35 वर्ष झगडा गर्यौ, 30 वर्ष झगडा गर्यौ, जनताले मलाई मन परायो भने मैले शासन गर्छु, होइन भने म बाहिरिन्छु।
सुमना, बालेन, रविलाई समेट्न सक्नुहुन्छ?
होइन, सकिन्छ, असम्भव भन्ने कुरा केही पनि छैन संसारमा। सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल, होइन, सबैलाई म एक ठाउँमा राख्न सक्छु। देशलाई आज मैले बचाउनुपर्छ विषम परिस्थितिमा, यो राष्ट्र सङ्कटमा छ, सबै शक्तिलाई मिलाउनुपर्छ। देश आज ठुलो सङ्कटमा छ, विषम परिस्थितिमा छ, देश बनाउनुपर्छ। सबै वैकल्पिक शक्तिहरू जो जो छन् आउनु छ टेबलमा बस्नु, म आयोजना गर्छु सर्वपक्षीय भेला। म जेन्जी पुस्तालाई भन्न चाहन्छु, सबै जेन्जीहरूलाई म एक बनाउन सक्छु, त्यो हैसियत मेरो छ, किनभने म जेन्जीका नेताहरूसँग दिनौँ सम्पर्कमा छु। जेन्जीहरू सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल, होइन, सबैलाई म एक ठाउँमा राख्न सक्छु, सबैलाई। त्यसैले आजको दिनमा अब सबैको एउटा साझा दृष्टिकोण र विचार हुनुपर्छ।
सुमना, बालेन, रविलाई समेट्न सक्नुहुन्छ?
होइन, सकिन्छ, असम्भव भन्ने कुरा केही पनि छैन संसारमा। मैले त 2062-63 सालको जनआन्दोलनमा सात दल र माओवादीलाई एकै ठाउँ राखेर बहस गरेको मान्छे, मध्यस्थता गरेर 12 बुँदे सम्झौता गर्नको लागि छ नि पहल गरेको मान्छे हुँ म। त्यसले गर्दाखेरि त्यतिखेरको हरेक आन्दोलन मुभमेन्टमा म नेतृत्वमा बसेर काम गरेको मान्छे हुँ। त्यो एउटा मेरो के छ भन्दाखेरि सबैलाई समेटेर लिएर जाने, सबैको भावनालाई प्रतिनिधित्व गर्ने, सबैको विचारलाई ठाउँ दिने र साझा सङ्कल्प दृष्टिकोण। किनभने मेरो एउटा सपना के छ भने अब यो देश बन्नुपर्छ, देशमा विकास हुनुपर्छ, होइन। रक्षा बमलाई पनि मैले भनेको सबलाई, जेन्जीका अगुवाहरूलाई सबलाई आउनु छ, सहमति खोजौँ, वार्ता, सहमति, सहकार्य, एकता, मेलमिलाप, विकास, समृद्धि, भ्रष्टाचार अन्त्य, सुशासन। आज देशको आवश्यकता, जनताको चाहना, युवा पुस्ताको चाहना, युवा पुस्ताको सोच चिन्तन सकारात्मक।
वैकल्पिक शक्ति भन्दै गर्दा बालेन, कुलमानहरू त एकजुट हुन सकेनन्, तपाईँले ल्याएर उनीहरू तपाईँसँग आउँछन् त?
सक्छ, सक्छ, असम्भव भन्ने कुरा छैन। ऋषि धमलाले आज तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, म पदको लोभ गर्दिनँ, मलाई मन्त्री बन्नु पनि छैन। जेन्जीहरूले मन्त्री बन्नुपर्छ भनेर मलाई धेरै त्यतिखेर दबाब दिए, सबैले मेरो नाम सिफारिस गरे, प्रधानमन्त्रीले भन्नुभयो मैले मन्त्री बन्दिनँ भने। म के भन्छु भने फेरि पनि म नेतृत्व राजनीति गर्नु भने देशलाई निकास दिन चाहन्छु, निकास दिन चाहन्छु। देशलाई आज मैले बचाउनुपर्छ विषम परिस्थितिमा, यो राष्ट्र सङ्कटमा छ, सबै शक्तिलाई मिलाउनुपर्छ। त्यसैले मैले अहिले म राजनीतिक दलमा गएँ भने, मैले पार्टी खोलेँ भने पनि म प्रधानमन्त्री बन्नुको लागि होइन, म देशमा निकास दिनको लागि। म भन्छु मैले अरूलाई बनाउने हो, राम्रो योग्य स्वच्छ मान्छे ल्याउने हो, देशको समग्र विकासमा भ्रष्टाचार विरोधी अभियन्ताहरू आउने हो, हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्न सक्ने, जेलमा कोच्न सक्ने, एकदम हिम्मतिलो, साहसिलो, नैतिकवान, इमान्दार, कुनै पनि दाग नलागेको, समाजको लागि, देशको लागि, जनताको लागि 24 घन्टा काम गर्ने, इमान्दार, निष्ठा, त्याग, क्रियाशील, 24 घन्टा काम गर्न सक्ने मान्छे चाहियो। अब म करिब करिब 20 घन्टा काम गर्छु अहिले पनि, 24 घन्टा देश र जनताको लागि काम गर्ने, जतिखेर पनि देश र जनतालाई केन्द्रबिन्दु राखेर काम गर्ने, समग्र विकासलाई मात्रै ध्यान दिने, जनताको पीडालाई मात्र ध्यान दिने, जनताका समस्याहरूलाई मात्र ध्यान दिएर काम गर्ने, जनता जनता जनता, बिहानदेखि बेलुकासम्म 24 घन्टा जनतालाई छातीमा राख्ने, मनमा राख्ने, मस्तिष्कमा राख्ने, जनता सर्वोपरि हो, जनतालाई भगवान ठान्ने, जनताको दुःख सुखमा साथ दिने, जनतालाई जतिखेर पनि जनता जनता जनता, त्यो एजेन्डा बोक्ने मान्छे चाहियो अब देशमा। जनता जहिले पनि जनता, राष्ट्रलाई आज विषम परिस्थितिमा राष्ट्र सङ्कटमा राष्ट्रियताको बारेमा कोही पनि कहिले पनि सम्झौता नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, के देश बचाउनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ। अब त्यसैले मेरो एउटा सङ्कल्प छ, अब देश बनाऊ, देशमा काम गरौँ। र जनादेश पार्टी नेपाल आएको छ, रमन कुमार कर्णजीले चाहिँ नेतृत्व गर्नुभएको छ। अब सबल र सक्षम हरेक युवा पुस्ता चाहिन्छ नेतृत्वमा। म भन्छु, म आफू नेतृत्व नलिकन म अरूलाई राम्रोसँग देशको परिस्थिति अनुसार आकलन गर्न सक्ने, बुझेको, पढेको, लेखेको, अध्ययन गरेको सबै कुराले पोख्त मान्छे देशको नेतृत्वकर्तामा आउनुपर्छ, अब देशको नेतृत्व गर्नुपर्छ भन्ने प्रस्ताव हो। मैले
जेन्जीहरूलाई तपाईँ समेट्नुहुन्छ कि समेट्नुहुन्न तपाईँको पार्टीमा? जेन्जीलाई समेट्नुहुन्छ?
अहिले मेरो पार्टी होइन, मैले मेरो पार्टी भनिरहेको छैन। मैले के भनिरहेको छु भन्दाखेरि अहिले वैकल्पिक शक्ति निर्माणमा लाग्नुपर्छ, त्यसमा जेन्जीहरूको सहभागिता चाहिन्छ। अब देश बनाउन एकपटक जेन्जीहरूलाई सँगै लिएर जानुपर्छ, उनीहरूको भावना समेट्नुपर्छ, उनीहरूको मन र मस्तिष्कमा बस्नुपर्छ, उनीहरूले वाह वाह भन्न सक्ने काम गर्नुपर्छ, जनताको लागि काम गर्ने, जनता जेन्जी पुस्ताको भावना अनुसार काम गर्ने जनता।
अनि नेपाली कम्युनिस्ट पार्टी आज एकताको केन्द्रबिन्दुमा छ होइन? अहिले पनि भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नु भएको छ आज मात्र। तपाईँको पार्टीमा चाहिँ कुन कुन पार्टीहरू फेरि समायोजन हुन्छ नि?
मेरो पार्टी होइन क्या, मैले पार्टी खोलेकै होइन, होइन।
ब्याकग्राउन्डमा तपाईँको सपोर्टमा हो नि त्यो।
जनादेश पार्टी नेपाल भनेको रमन कुमार कर्णको नेतृत्वमा अगाडि बढेको छ।
होइन, च्याउ उम्रे जस्तै पार्टी खोलेर के समाधान होला नेपालमा?
होइन, पार्टी धेरै आयो लोकतन्त्रमा, तर लोकतन्त्रको ब्युटी भनेको पार्टी धेरै आयो भने जनताले निर्णय गर्छ नि त, जनताले निर्णय गर्ने हो। अबको चुनाव भनेको मैले भनेको छु जेनजी आन्दोलन पछिको जनादेश कसले प्राप्त गर्छ बहस गरौँ न। जेनजी आन्दोलन पछिको जनादेश कसको पक्षमा छ ल?
अब टोल टोलमा पार्टी, टोल टोलमा नेता भएपछि कसरी समाधान होला भनेको?
होइन, टोल टोलमा आओस्, सहरमा आओस्, बजारमा आओस्, होइन पार्टी धेरै आओस्, तर कुन चाहिँ पार्टीले जनताको माग सम्बोधन गर्छ? जेनजी आन्दोलन पछिको जनादेश बोक्ने पार्टी जनताको, किन जनादेशमा अब खरो रूपमा उत्र्यौँ न। म जनताको बिचमा जान तयार छु। म भोलि राजनीतिमा आएँ भने जनताले मलाई मन परायो भने मैले शासन गर्छु, होइन भने म बाहिरिन्छु। जनता हो मेरो लागि सबैभरि। म जनतालाई भगवान ठानेर काम गर्छु। जनता
हस्, thank you.
जनताको लागि तपाईँले जनादेश पार्टीले चाहिँ
होइन, मैले भनेको छैन है, जनादेश पार्टीको कुरै गरेको छैन, देश र जनताको लागि काम गर्ने। नमस्कार।
सोध्नु खोज्यो, यो जस्तो छ नि अहिले बालेन शाहलाई चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा शब्द प्रयोग गरेको थियो केही दिन अगाडि मात्र, यो शब्द तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, अहिले कसैले कसैलाई गाली गर्ने होइन। म सबै नेतालाई भन्न चाहन्छु, देशका सबै नेतालाई, शीर्ष नेतालाई, सबै पार्टीका नेतालाई भन्न चाहन्छु, गाली गरेर अब एकले अर्कालाई छ नि गाली गरेर, विवाद गरेर, झगडा गरेर समय खेर नफाल। 35 वर्ष झगडा गर्यौ, 30 वर्ष झगडा गर्यौ, अब कति झगडा गर्छौ, कति गाली गर्छौ?
होइन, सुकुम्बासी बस्तीमा डोजर चल्यो भने
अब जनताको पक्षमा काम गर। जनता पोजिटिभ थिङ्किङ, पोजिटिभ
सुकुम्बासी बस्तीमा डोजर बालेनले चलायो भने उहाँको श्रीमतीलाई लसर पसर गर्नु भन्ने बालेन मतलब दुर्गा प्रसाईले जुन शब्द प्रयोग गरे,
त्यो पनि होइन। सुन्नुहोस् न, म व्यक्तिगत गाली गरेर उत्रिनै चाहन्न, म कुनै पनि नेतालाई गाली गर्न चाहन्न। म भने सिस्टमको पक्षमा उभिन्छु। म सिस्टममाथि कसैले आक्रमण गर्यो भने ऋषि धमला चट्टानी अडानका साथ आउनेछ। ऋषि धमला देश र जनताको पक्षमा उभिने हो, साझा एजेन्डा बोक्ने हो, देश बनाउने एजेन्डा बोक्ने हो। व्यक्तिगत रूपमा गाली गलौज गरेर समस्या समाधान हुँदैन।
अनि यो संसद पुनर्स्थापनाको लागि एमाले लागिरहेको छ, तपाईँको धारणा के छ?
म व्यक्तिगत एजेन्डामा लाग्दिनँ, देशको एजेन्डा
जनादेश पार्टीको धारणा के छ?
होइन। संसद पुनर्स्थापनाबाट समस्या समाधान हुँदैन। मैले आज भन्ने, मैले एउटा प्रस्ताव राखेको छु, सबै दलका नेताहरूलाई भनेको छु, संसद पुनर्स्थापना गर्ने हो भने 60% जेन्जीलाई दिउँ संसदमा, बहुमत जेन्जीको हुन्छ, जेन्जीको नेतृत्वमा अन्तरिम सरकार बन्छ, जेन्जीले भनेअनुसार संविधान संसद हुन्छ, अनि चुनावमा जानुपर्छ। दलहरू तयार हुनुपर्छ।
को जेन्जी? अहिले 40वटा समूह छ जेन्जीहरूको,
ल दलहरू तयार हुने, ल केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल तयार हुने। ल मेरो प्रस्ताव, संसद पुनर्स्थापना गरौँ। ल 40% दलहरूको, 60% जेन्जीहरूको, ल पार्लियामेन्टमा ल बहस गरौँ,
अनि कुन
धन्यवाद, धन्यवाद।
अनि बहुमत लिएर आउँ, दुई तिहाई लिएर आउँ,
जेन्जी समूहको चाहिँ गर्ने? 40वटा समूह छ जेन्जीहरूको, 40वटा समूह छ।
सबैलाई मिलाउँछु म।
हस् हस्, धन्यवाद।
पुराना
नमस्कार।
हस् हस्, thank you sir.
दलभन्दा पनि झन् खराब भएर निस्क्यो नि त जेन्जीहरू।
होइन, मिलाउनु पर्छ, पहिला दलहरू आउनु पर्यो। ल दलहरूले 60% जेन्जीहरूलाई हामी संसदमा लिएर जान तयार छौँ भन्नुहोस्, ल बहस गरौँ। ल ऋषि धमला त्यसको मध्यस्थता गर्न तयार छ। ल
होइन, परवेश दाहालको जेन्जी कि सुदन गुरुङको जेन्जी कि कसको जेन्जी?
सबैको जेन्जी, जेन्जी भनेको तपाईँलाई एजको कुरा हो, व्यक्ति कुरा नगर्नुहोस्, तपाईँ मुभमेन्टको कुरा गर्नु, मुभमेन्ट, आन्दोलन।
ठिक हो, सही हो।